सदस्य ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि भारतको जम्मू कश्मीरमा आतंकवादी हमला भयो। नेपाली युवा सुदीप न्यौपाने सहित 26 जनाको ज्यान गयो। म सुदीप न्यौपानेप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारले र हामी सबैले यो आतंकवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन, त्यसैले जन्म दिने आमाप्रति श्रद्धा, सम्मान र आदर व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, यही वैशाख 11 गते धनुषा जिल्लाको मेरो निर्वाचन क्षेत्रको शहीदनगर नगरपालिका वार्ड नम्बर 5 को जदुखामा आमा पवित्रा शाह र 3 छोराछोरी 6 वर्षीय आदित्य शाह, 4 वर्षीय आकृति शाह र 2 वर्षीय आरुति शाहको दुखद निधन भएको छ। यो दुखद निधनप्रति उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो चारैजनाको 3 छोराछोरीको एकै दिन एकै समयमा निधन भयो र त्यसको भोलिपल्ट आमाको निधन भएको छ। यो घटनालाई बाहिर विष सेवनको रूपमा प्रचार गरिएको छ, तर वास्तविकता के हो अहिलेसम्म जनताले सूचना पाउन सकेको छैन, नागरिकले सूचना पाउन सकेको छैन र त्यसै कारणले गर्दा यसको वास्तवमा सत्य र तथ्य अनुसन्धान गरी बाहिर ल्याउनको लागि सामान्य सभामुख महोदय मार्फत म स्थानीय प्रशासनलाई आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, जम्मू कश्मीर स्थित पहलगाउँमा स्विजरल्यान्ड पार्कको नामले चिनिने चौरमा घुमिरहेका पर्यटकमाथि आतंककारीहरूको आक्रमणमा नेपाली नागरिक सुदीप न्यौपाने सहित 28 जनाको मृत्यु भएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र शोकाकुल परिवारहरू।
वृद्ध भत्ता चाहिएको छ। सरकारी कार्यालय अदालत मा बिना शुल्क बिना घुस काम हुने वातावरण चाहिएको छ। संसद झगडा गर्ने थलो नबनेर जनताका आवाज बोल्ने थलो बनोस्। जनताका मागहरू सुखी नेपाली समृद्ध नेपालको अपेक्षा पूरा गर्ने गरी नीति कार्यक्रम तथा बजेट आओस्। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, हाल फेसबुक बन्द हुने कि नहुने भन्ने चर्चा अलिकति व्यापक छ।
तर मुख्य कुरा प्रष्ट छ, मेटा नेपालमा दर्ता हुनैपर्छ। आज फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, मेसेन्जर नेपाली जनताको सञ्चार र साना उद्यम र अभिव्यक्तिको आधार बनेको छ। त्यसैले मेटालाई नेपालमा दर्ता गराउनुपर्छ र विदेशी कम्पनीहरूले नेपालको कानुन र नीतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। तर हाम्रो कानुन तथा नीतिमा केही उल्झनहरू छन् भने सोको समाधान नगरी चेतावनी मात्र दिनु हो भने त्यो लाजमर्दो हुन्छ। मेटाले अन्य देशमा दर्ता भइरहँदा नेपालमा किन तर्किरहेको छ? यसको गहिरो छानबिन होस्। यो मेटासँगको वार्ता केवल कम्पनीसँगको वार्ता होइन, यो त सिङ्गो नेपालको डिजिटल भविष्यबारे अन्तर्राष्ट्रिय जगतलाई दिने सन्देश हो। त्यसैले सरकारले संयमता, गम्भीरता र कूटनीतिक कौशल प्रदर्शन गरोस्। एक दिन 7 दिनको धम्की शैली त्यागेर दीर्घकालीन सोच र व्यवहारिक उपाय अगाडि सारोस्। डिजिटल युगलाई अपनाउने हो भने युगसँगै सिक्नुपर्छ, युगलाई तर्साएर होइन। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन नेहरू र मोहन शमशेरको बीचमा सम्झौताबाट नेपालबाट श्री 3 बिदा भयो र 2065 साल जेठ 15 गते जनताको निर्वाचित संविधान सभा मार्फत नेपालबाट राजतन्त्र समाप्त भयो, श्री 5 समाप्त भयो। अहिले आएर जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री 3 किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हृदयेन्द्र श्री उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, पानी जीवनको प्रमुख आधार हो, तर आज हाम्रो पहाडमा पानीका मुहानहरू क्रमशः सुक्दै गइरहेका छन्। यसको प्रत्यक्ष असर केवल मानिसमा मात्र होइन, पशुपालन र जङ्गली जीवमा समेत गम्भीर रूपमा देखिन थालेको छ। खानेपानीको अभावले झाडा पखाला, छाला रोग, कुपोषण लगायत स्वास्थ्य समस्या बढेको छ भने महिलाहरू, बालबालिकाहरू टाढाबाट पानी ओसार्न बाध्य छन्। बसाइसराई उत्तिकै छ। खानेपानी सुक्दै जाँदा आर्थिक अवस्था कमजोर हुँदैछ, रोजगारी गुमेको छ र वैदेशिक पलायन तीव्र बनेको छ। यसले समाज, अर्थतन्त्र र वातावरण तिनै तहमा गम्भीर असर पुर्याइरहेको छ। सभामुख महोदय, पानीको सङ्कट समाधान नगरी न त समृद्ध गाउँको कल्पना गर्न सकिन्छ, न त सुरक्षित मानव र पशु पन्छी जीवन सुनिश्चित गर्न सकिन्छ। त्यसैले हरेक वडामा कम्तीमा एउटा रिचार्ज पोखरी अनिवार्य बनाई गाउँको भविष्य जोगाउने अभियानमा सरकारको नीति, कार्यक्रम र बजेट प्राथमिकता परोस् भन्ने म सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, व्यक्तित्वको हिसाबले श्वेता खड्का सम्मानित व्यक्ति हुनुहुन्छ। अझ कलाकारिताको क्षेत्रबाट हेर्दाखेरि उहाँ राष्ट्रको गहना पनि हुनुहुन्छ, हामी सम्मान गर्छौँ। तर सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 11 मा रहेको 55 घर माझी बस्तीलाई म निर्माण गर्छु भनेर 72 सालको भूकम्पपछि पुनर्निर्माणको प्रक्रियामा उहाँले सेवामूलक ढङ्गले आफ्नो नाममा श्री श्वेत चाहिँ खड्का फाउन्डेसन संस्था निर्माण गरी चाहिँ सहयोग गर्छु भन्ने उद्देश्यले उहाँले घर निर्माण गरिदिनु भयो। तर आज उहाँकै कारणले गर्दाखेरि 55 घरधुरी माझी बस्ती समुदायका नागरिक आज बैंकको कालो सूचीमा परेर बस्ती नै चाहिँ एउटा लिलामको अवस्थामा पुग्ने परिस्थिति सिर्जना भएको छ। सभामुख महोदय, उहाँले सेवाको भावनाले गर्नुभयो, हामी नराम्रो मान्दैनौँ, तर चाहिँ उहाँले जुन किसिमले चाहिँ सेवा देखाउन खोज्नुभयो त्यसलाई पुरा गर्न सक्नु भएन, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्न सक्नु भएन। आज त्यहाँका माझी बस्तीहरू कति बेला बैंकले हामीलाई पक्रिन्छ भनेर त्रासको अवस्थामा त्यहाँबाट विस्थापित भइरहेको अवस्था छ। र
मान्य सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, सरकारले यही जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको सगरमाथा संवादको तयारीमा सांसदहरूलाई पनि परिचालन गरियोस् भन्दै म केही सुझाव दिन चाहन्छु। पहिलो, हिमाली देशहरूको वास्तविकता र आवश्यकतालाई संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन फ्रेमवर्क कन्भेन्सनको नीतिगत एजेन्डामा स्थान दिन सकोस् र नेपाललाई वातावरणीय कूटनीतिमा सशक्त बनाओस्।
दोस्रो, हिमाली क्षेत्रका राष्ट्रहरूबीच जलवायु परिवर्तनले पारिरहेको बहुआयामिक प्रभावको विषयमा साझा समझदारी विकास गरोस्। तेस्रो, समावेशी तथा न्यायपूर्ण जलवायु नीतिहरू निर्माण प्रक्रियामा हिमाली राष्ट्रहरूको प्रभावकारी सहभागिता सुनिश्चित गरोस् र नेपाललाई माउन्टेन लिडरसिपको इन्टरनेसनल केन्द्रको रूपमा विकास गरोस्। र अन्तिममा जलवायु सङ्कटसँग जुझ्न विकासोन्मुख राष्ट्रहरूलाई आवश्यक पर्ने जलवायु वित्त, प्रविधि हस्तान्तरण र क्षमता विकासका क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रलाई सहकार्यलाई प्रवर्धन गरोस् भनेर म सुझाव दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।